नेपाल टाइम्स समाचारमा स्वागत छ। सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमणको रोकथाम र नियन्त्रण सम्बन्धमा कुनै पनि संघ संस्थाले कोष खडा गर्न नपाउने बताएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको मंगलबारको बैठकले कुनै पनि संघ संस्थाले कोष खडा गरेर पैसा उठाउन नपाउने निर्णय गरेको छ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै अर्थमन्त्री एवं संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले कसैले कोष खडा गरिसकेको भए आफ्नो संस्थामा काम गर्ने कर्मचारी तथा आफू मातहतका व्यक्तिहरूबाट मात्रै रकम जम्मा गर्न पाउने र उक्त रकम प्रत्येक हप्ता सरकारले स्थापना गरेको कोषमा बुझाउनु पर्ने निर्णय भएको बताए। बैठकले स्वास्थ्य सामग्री तथा किटहरू ल्याउनका लागि निजी क्षेत्रसँग समन्वय गर्ने निर्णय समेत गरेको छ। सरकारले मेडिकल सामग्री र किटहरू चीन र भारत दुवै मुलुकबाट ल्याउन परराष्ट्र मन्त्रालयले परामर्श गरिरहेको मन्त्री खतिवड़ाले बताए। त्यसबाहेक निजी क्षेत्रले कतैबाट स्वास्थ्य सामग्री र किटहरू निश्चित दिनभित्र ल्याउन सक्ने भए सरकारले यातायातको सुविधा एवं हवाई सुविधा उपलब्ध गराउने निर्णय भएको समेत बताए।
मेडिकल किटहरू चीन र भारत दुवैतर्फ परराष्ट्र र अर्थ मन्त्रालयले समन्वय गरिराखेको छ, तर सरकारी तौरबाट गरिने यस्ता आपूर्तिहरूमा केही समय अवश्य पनि लाग्छ। सङ्कलन हुँदै गरेका केही विवरणहरू हामीलाई प्राप्त छन्, तर त्योभन्दा छिटो निजी क्षेत्रले ल्याउन सक्छ भने हामी निजी क्षेत्रका व्यवसायहरूलाई पनि सूचना जारी गरेर पारदर्शी ढङ्गले, व्यवस्थित ढङ्गले निश्चित दिनभित्र ल्याउनको लागि आह्वान गर्ने। त्यसको लागि यातायातको साधनको अभाव हुन्छ, हवाई सेवाको अभाव हुन्छ भने त्यो पनि नेपाल सरकारले प्रदान गर्ने गरी निर्णय गरेका छौँ।
कोरोना संक्रमणको लक्षण देखिएमा धुलीखेल अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, वीर अस्पतालमा तत्कालै यन्त्र उपकरण जडान गर्ने र प्रदेश स्तरमै ल्याबहरू स्थापना नहुँदासम्म छिटो यातायातको व्यवस्था गरेर टेकुस्थित ल्याबमा स्वयं परीक्षणका लागि ल्याउने व्यवस्था गर्ने निर्णय बैठकले गरेको छ। त्यस्तै भारततर्फको सीमामा रोकिएका नेपाली नागरिकहरूलाई अन्तिम पटकका लागि आज मंगलबार एक दिन छाड्ने निर्णय गरेको छ। त्यसका लागि प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरी 14 दिन क्वारेन्टाइनमा बस्ने शर्तमा घर जान दिने व्यवस्था गरेको उनले बताए। बैठकले सरकारले जारी गरेको लकडाउनका लागि नागरिक स्तरबाट पालना भएको र छिटफुट रूपमा अवज्ञा भए पनि थप कडाई गर्ने अवस्था नभएको बताए।